यसरी दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक आदिका सम्पूर्ण कर्मचारीवृन्द स्थायीकरण एवं डाइट एन्ड हार्नेस समस्याको निदान गर्नार्थ एकत्रित भई गत 3 वर्षदेखि सङ्घर्षरत छन्। साथै सामयिक सहुलियत र सुविधाहरू पाउन प्रयासरत छन्। हामी कर्मचारी वृन्दको समस्याहरूको निदान गर्न कटिबद्ध छौँ। यसर्थ आजदेखि एकीकृत कर्मचारी सङ्गठन हिल तृणमूल कङ्ग्रेससित सम्मिलित भई कर्मचारी वृन्दको हितमा, सङ्गठनको हितमा अनि पार्टीको हितमा कार्य गर्ने घोषणा एवं कटिबद्धता प्रकट गर्दछौँ। धन्यवाद। अध्यक्ष श्री अनिल राईज्यू, केन्द्रीय समिति एकीकृत कर्मचारी सङ्गठन। सचिव श्री देवप्रकाश खवासज्यू, केन्द्रीय समिति एकीकृत कर्मचारी सङ्गठन। र यो हाम्रा एकीकृत कर्मचारी सङ्गठनका केन्द्रीय अध्यक्ष श्री अनिल राईज्यूको बाहुलीबाट माननीय राज्यसभा सांसद श्रीमती शान्ता छेत्रीज्यू अनि सर एनबी खवासज्यूलाई म प्रेषित गरिदिन निवेदन टक्राउँदछु।
केन्द्रीय अध्यक्षले हाम्रा माननीय सांसद शान्ता छेत्री म्याम अनि आदरणीय एनबी खवास सरलाई यो घोषणा पत्र उहाँको बाहुलीबाट सम्पूर्ण कर्मचारीको हितमा हामीले सुम्पिरहेका छौँ अनि हामीलाई विश्वास छ हाम्रा म्याम अनि हाम्रा सरले हाम्रो हितको निम्ति, हाम्रो अधिकारको निम्ति उहाँहरूले पाइला चालिदिनुहुनेछ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै।
र उहाँले हाम्रो पहाडलाई माया गर्छिन् भनेर त उहाँ आउनुभएको। हामीले केही चिज नमाग्दा पनि उहाँले हामीलाई दिनुभएको छ। मिरिकमा सब डिभिजन बनाइदिनु भएको थियो, बनाइदिनु भयो। कालिम्पोङमा डिस्ट्रिक्ट बनाइदिनु भयो, उहाँले मागेको थिएन, आन्दोलन गरेको थिएन, उहाँले दिनुभयो। त्यस्तै प्रकारले हाम्रो विभिन्न हामी गोर्खा जाति हामी एकै भए तापनि हाम्रो जात भिन्नै भिन्नै जातिहरू छौँ र यो विभिन्न जातिहरूलाई पनि हाम्रो आफ्नो भाषा, आफ्नो संस्कृतिलाई एउटा अझै संरक्षण गर्नका निम्ति उहाँले 15वटा जात गोष्ठीको डेभलपमेन्ट बोर्डहरू उहाँले बनाइदिनु भयो। र आज हेर्नुहोस्, 2014देखिको यो 20सम्ममा 6 वर्षको अन्तरालमा ती 15वटा बोर्डहरूलाई करिबन 600 करोडभन्दा पनि ज्यादा उहाँले धनराशि दिनुभएको छ। र यस्तो प्रकारले अब मैले यहाँ डेभलपमेन्टको कुरा गर्नु मिल्दैन र पनि भन्नु पर्दाखेरि र ममता ब्यानर्जी चाहिँ अब उहाँ बङ्गालको मुख्यमन्त्री हो, उहाँ बङ्गाली हो, तर हाम्रो पहाडमा चाहिँ एउटा के भावना मानिसमाथि राखिदिएको छ भन्दाखेरि होइन यो त बङ्गालीको पार्टी, टीएमसी पार्टी बङ्गालीको पार्टी अरे। लु हेर्नुहोस् त, अन्त एमएलए को भोटमा पनि हाम्रो पहाडकै क्यान्डिडेट भएको थियो, एमपीको भोटमा पनि हाम्रो son of the soil Amar Singh राईज्यूलाई उहाँले टिकट दिनुभयो टीएमसी पार्टीमा। र कसरी चाहिँ बङ्गाली, नभए त बङ्गालीको पार्टी हो भने त बङ्गालीहरूलाई लिएर आउनुपर्ने हो नि त, होइन र? र यस्तो प्रकारको भावना हाम्रो मानिसमा छाएको छ, छराइदिएको छ र यो कुरालाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। र विशेष म के भन्न चाहन्छु भन्दाखेरि टीएमसी पार्टी एउटा नेसनल पार्टी हो, टीएमसी पार्टी एउटा सेक्युलर पार्टी हो। यो पार्टीमा तृणमूल कङ्ग्रेस पार्टीमा सबै धर्मको मानिसहरू टीएमसी पार्टीमा छ, सबै जातको मानिसहरू टीएमसी पार्टीमा छ। र पहाडमा पनि हामी गोर्खा साथसाथै अन्य सम्प्रदायका दाजुभाइ दिदीबहिनीहरू छ, सबै जातिहरू छौँ, हामी एक भएर बसेको छौँ। र पहाडमा हामीले टीएमसी गर्छौँ, जसलाई हामी गोर्खा हिल टीएमसी पार्टी भन्छौँ। हामी गोर्खा टीएमसी पार्टीका हौँ, हामी बङ्गालीको पार्टी होइन यो टीएमसी। हामी एउटा टीएमसी पार्टीको ममता ब्यानर्जीको नीति आदर्शलाई हामीले मन पराएर, म पनि पहिला 20 वर्ष जेएनएलएफमा थिएँ, जेएनएलएफमा म 20 वर्ष एकदमै निष्ठासँगले डेडिकेटेड भएर नै मैले काम गरेको हो। र पछि जब म 2014मा लास्टमा मैले हेरेँ ममता ब्यानर्जीले जुन प्रकारले पहाडलाई माया गरेको देख्दा, पहाडलाई हेरेकोले गर्दाखेरि, विभिन्न कामहरू गरेकोले गर्दाखेरि उहाँले यति मात्र गर्नु भएन। हेर्नुहोस् त, हाम्रा स्वर्गीय श्रीमान सुभाष घिसिङज्यूको मेमोरीमा खरसाङमा उहाँले उहाँको नाममा सुभाष घिसिङ मेमोरियल हल उहाँले निर्माण गर्नुभएको छ। करिबन 3 करोड भन्दा पनि ज्यादाको ठुलो एउटा भवन उहाँले बनाइदिनु भएको छ उहाँको स्मृतिमा।
आज उहाँ एउटा मुख्यमन्त्रीले यसरी सम्झिनु भएर उहाँको नाममा स्मृति भवन उहाँले बनाइदिनु भएको छ। र म के भन्दै थिएँ भन्दाखेरि मैले 20 वर्ष पनि मैले निष्ठासँगले नै जीएनएलएफ पार्टी गरेको हो। मैले जीएनएलएफ पार्टीको प्लेटफर्ममा बसेर मानिसको सेवा गर्ने कामहरू गर्दै नै आएको हो। र पछि मैले देखेँ कि ममता ब्यानर्जीले जुन प्रकारले पहाडलाई हेरेकोले गर्दाखेरि मलाई लाग्यो कि मैले अझै काम गर्नुपर्छ भन्ने कुराहरू सोचेर, किनभने त्यति बेला म एमएलए थिइनँ र मैले हाम्रो जीएनएलएफ पार्टीका शीर्ष नेतृत्वहरूलाई नै भनेर नै लु अब म चाहिँ मान्छेको काम गर्नुको लागि मलाई एउटा प्लेटफर्म चाहिन्छ र यो म सरकारको पार्टीको प्लेटफर्ममा नै म काम गर्छु र म अब मलाई चाहिँ छोडिदिनुहोस्, लु म तपाईँहरूलाई भनेर नै म जाँदैछु भनेर मैले 22 फेब्रुअरी 2014मा कलकत्तामा गएर म जोइन गरेको हो टीएमसी। र आज 6 वर्षको अन्तरालमा हेर्नुहोस्, ममता ब्यानर्जीले आज पहाडलाई माया गरेकै त हो नि, गोर्खाको एउटा गोर्खा जातिको लागि एउटा माया गरेर आज ममता ब्यानर्जीले मलाई दिल्लीमा पठाउनु भयो, पार्लियामेन्टमा राज्यसभामा मलाई उहाँले पठाउनु भयो। यो हाम्रो निम्ति गर्व हो, हाम्रो गोर्खा जातिलाई मन पराए माया गरेर दिनुभएको एउटा उपहार हो। आज उहाँले यदि त्यस्तो उहाँ धेरै नै त बङ्गालीहरू थियो तलतिर होइन र, तर पहाडमा 50 वर्षको अन्तरालमा, पहिला 50 वर्ष अगाडि हाम्रा स्वर्गीय मायादेवी छेत्री राज्यसभाका एमपी हुनुहुन्थ्यो, उहाँ कङ्ग्रेसबाट भने तृणमूल पार्टीबाट हाम्री नेत्री ममता ब्यानर्जीले पहाडबाट मलाई पठाउनु भयो। र पार्लियामेन्टमा पनि मैले पहाडको धेरै समस्याहरू, हाम्रो 11 जनजातिको जुन मुद्दा छ, 11 जनजातिलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने जुन कुरा छ, त्यो कुरा ममता ब्यानर्जीले 2014मा नै क्याबिनेटबाट पास गरेर पनि दिएको कुरा अहिलेसम्म पनि भारतको केन्द्र सरकारले दिएको छैन। र यो विषयमा मैले पार्लियामेन्टमा दुईचोटि कुरा राखिसकेको छु र आउँदो दिनमा पनि म फेरि पनि कुरा राख्नेछु पार्लियामेन्ट चलेको समयमा। र विशेष म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब यो तपाईँहरू चिन्ता नगर्नुहोस्, तपाईँहरू ढुक्कै बस्नुहोस्, तपाईँहरू ढुक्कै बस्नुहोस्। आज तपाईँहरूलाई ट्रान्सफर गर्छ, अहिले सुन्नुमा आउँदैछ लिस्टहरू तयारी गर्दैछ अरे, हेरौँ त, हेरौँ त, प्रतिवाद गर्नु पर्छ, प्रतिवाद गर्छौँ, लालकोठी घेराउ गर्नुपर्छ, लालकोठी घेराउ गर्नुपर्छ। तपाईँहरू चिन्ता नगर्नुहोस्, ढुक्कै बस्नुहोस्। दुई तरिकाले हामी आन्दोलन गर्छौँ, दुई तरिकाले हामी आन्दोलन गर्छौँ। एउटा हो एडमिनिस्ट्रेटिभ वेबाट हामी काम गर्छौँ भने अर्को हामी पोलिटिकली पनि गर्न गर्छौँ। किनभने सरकार हाम्रो हो, सरकार टीएमसी पार्टीको सरकार हो अनि टीएमसी पार्टीको सरकारको मुख्यमन्त्री ममता ब्यानर्जी हुन्। ममता ब्यानर्जी टीएमसी पार्टीको सुप्रिमो, उहाँ नेत्री हुनुहुन्छ सबभन्दा टपमा, र उहाँलाई हामी सजिलैसँगले यो कुराहरू राख्न सक्छौँ। तपाईँहरू चिन्ता नगर्नुहोस्। मैले अस्ति कालिम्पोङमा पनि भने, हामी एडमिनिस्ट्रेटिभ वेमा पनि हामी चल्नुपर्छ, किनभने जीटीएको जति पनि डिपार्टमेन्टहरू छ त्यो डिपार्टमेन्ट हिल एफेयर्स डिपार्टमेन्टको अन्डरमा पर्छ अनि हिल एफेयर्सको मिनिस्टर इन्चार्ज पनि ममता ब्यानर्जी नै हुनुहुन्छ। र एडमिनिस्ट्रेटिभ वेमा चाहिँ कसरी जानुपर्छ भन्दाखेरि हामीले सल्लाह गरेको छौँ। हाम्रो 11 तारिकको दिन फेरि एउटा बैठक छ सेन्ट्रल कमिटीसँग बसेर, र हिल एफेयर्सको जो प्रिन्सिपल सेक्रेटरी छ उहाँलाई पनि हामी भेट्छौँ, उहाँलाई पनि फेरि म मेमोरेन्डम चढाउँछौँ अनि साथसाथै चिफ सेक्रेटरीकोमा पनि म एपोइन्टमेन्ट मिलाउँछु। उहाँहरूको एउटा टोली बनिन्छ, त्यो टोलीलाई लिएर म अगुवाई लिएर म अघि बढेको हुन्छु। तपाईँहरू चिन्ता नगर्नुहोस्। र म आशा गर्छु, म साह्रो ज्यादा अब बोल्न चाहदिनँ र मैले दुइटै कुरा भने र एडमिनिस्ट्रेटिभ वेमा पनि हामी लडेको हुन्छौँ भने, लागि परेको हुन्छौँ भने पोलिटिकली पनि हामी लागि परेको हुन्छौँ। किनभने तपाईँहरू हाम्रो भातृ सङ्गठन हो, pillar of the strength, pillar of the strength हो। त्यसले गर्दाखेरि तपाईँहरूको लागि म अघि बढी नै रहेको हुन्छु। हाम्रा खवासजी हुनुहुन्छ, हाम्रा प्रेसिडेन्ट एलबी राईजी हुनुहुन्छ, उहाँहरू सबै हामी मिलेर हामी अगाडि बढेर यो कुरालाई हामी अवश्य नै पुरा गर्नेछौँ भन्ने म आशा राख्छु। र अब धैर्य राख्नुपर्छ, आजको भोलि त हुँदैन, हामी लगातार लागि पर्नुपर्छ। लागेको लागेको गऱ्यो भने एक न एक दिन पाउँछै पाउँछौँ, तर धैर्य चाहिँ टुटाउनु हुँदैन। र म तपाईँहरूलाई यही नै कुरा भन्न चाहन्छु, हामीलाई ममता ब्यानर्जीले पहाडलाई धेरै कुरा दिनुभयो, तर त्यसको बदलीमा आजसम्म पनि हामीले केही पनि उहाँलाई दिनु सकेको छैनौँ। हामीलाई धेरै कुरा दिनुभयो, तर हामीले उहाँलाई केही पनि दिनु सकेको छैनौँ। र आउँदो दिनमा धेरै अब चुनावहरू पनि आउँछ, त्यसमा तपाईँहरूले अघि भाइले, प्रवीण भाइले भने खुलेर भन्नुभयो, तपाईँहरू आउनुहोस्, अघि बढ्नुहोस्, डराउने काम छैन, सरकारको पार्टीको मान्छे हो तपाईँ। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई यही अनुरोध गर्दै, तपाईँहरू धैर्य गरेर बस्ने, नडराउने, ट्रान्सफर हुन्छ भन्ने डर एकदमै पटक्कै नराख्नुहोस्। हामी सब एक भएर लडेर पनि तपाईँहरूको त्यो काम चाहिँ म फत्ते गरेर छोड्छु। र विशेष यति भन्दै मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा। म एउटा नारा लाउँछु है, आमा माटो मानिस जिन्दाबाद, आमा माटो मानिस जिन्दाबाद, हिल टीएमसी जिन्दाबाद, हिल टीएमसी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, जय गोर्खा। धन्यवाद।
सम्पूर्ण कर्मचारीहरूको भविष्यलाई केन्द्रित गरेर र आजसम्म हाम्रो जुन चाहिँ एउटा एक्सपिरियन्स थियो, एउटा अनुभव थियो र कतैबाट पनि हाम्रो यो समस्या समाधान नहुँदा हामीले यो एउटा आज तृणमूल कङ्ग्रेसको हात समातेर है उहाँको छत्रछायामा गएर र हाम्रो यो जुन चाहिँ मुद्दा छ, स्थायीकरणको मुद्दा र दार्जिलिङ हार्नेसको मुद्दाहरू छ, यो दुईवटा मुद्दाको समस्या समाधान गर्नुको लागि चाहिँ आज हामीले तृणमूल कङ्ग्रेसको हात समातेका छौँ र हामीले सुश्री ममता ब्यानर्जीको छत्रछायामा जाने एउटा निधो गरेर आज हामी यहाँ सम्पूर्ण कर्मचारीहरूको उपस्थितिमा हामीले यो झन्डा ग्रहण गर्ने काम गरेका छौँ। दार्जिलिङबाट कमसेकम 3000 जस्तो एउटा उयो छ, कर्मचारीहरू छ है। र तीमध्ये अहिले हामीले हेर्दाखेरि लगभग 2500 जस्तो चाहिँ यहाँ उपस्थिति छ है। र जग्गाको उयो अभाव हुँदा सबैजना प्राय बाहिरतिर तपाईँहरूले देख्नुभयो है। र सम्पूर्ण कर्मचारीहरूको एउटै भनाइ छ है, सम्पूर्ण कर्मचारीहरूको जुन चाहिँ इन्टरनल एउटा उनीहरूको एउटा लगाव झुकाव हामीले के देख्यौँ भनेदेखि होइन, किन हात घुमाएर यो कान समाउने होइन, सिधै कान समाउन, सोझो कान समाउ भन्ने सबैको एउटा धारणा थियो। यानि कि सिधै जाउँ न, ममता दिदी दिने उहाँ नै हुनुहुन्छ र उहाँकै छत्रछायामा जाउँ न भन्ने चाहिँ सबैको नै एउटा मनोभाव हामीले बुझेर नै आज हामीले यो पाइला चालेको। र हजुर
सुन्नुहोस् न, अस्ति पहिला तपाईँले यो जो सङ्गठन जो छ तपाईँहरूले भन्नुभएको थियो यो गोजामोमो विनय गुटको यो भातृ सङ्गठन हो भनेर भन्नुभएको थियो।
हजुर
अनि त्यसपछि तपाईँहरू एउटा स्वतन्त्र रूपमा काम गर्ने जो कुरा गर्नुभएको थियो र गोजामोमो टूले एउटा छुट्टै एउटा सङ्गठन खोल्ने कुरा गर्दा फेरि तपाईँहरूले भन्नुभएको थियो हामीले उहाँलाई दङ्गाएको मात्रै हो र हामी उहाँहरूकै नै भातृ सङ्गठन हो भनेर भन्नुभएको थियो। आज हठत तपाईँहरूले फेरि टीएमसीको झन्डा समाउनुमा त्यो बाध्यता के पर्यो?
अब तपाईँहरूलाई अब वास्तवमा तपाईँहरूलाई विदित भएकै कुरो हो कि हामी एकीकृत कर्मचारी सङ्गठन एउटा स्वतन्त्र एउटा कर्मचारी सङ्गठन भएर हामीले गठन गरेको हो पहिला मिरिकमा है। के अरे हाम्रा के अरे विनयज्यूले है, विनय तामाङज्यूले पनि भन्नुभएको कर्मचारीहरूको सङ्गठन चाहिँ के हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, इन्डिपेन्डेन्ट हुनुपर्छ है भनेर उहाँले भन्नुभएकै हो। तर पछि गएर हामीलाई एउटा चिठी उहाँहरूले पठाउनु भयो। हामी स्वतन्त्र थियौँ त्यति बेला है। पहिला हामीले जकसलाई नै एउटा लिएर गर्ने कोसिस गऱ्यौँ र उहाँले नै भन्नुभयो होइन, जकस गर्दाखेरि कलकत्ताले तिमीहरूको मान्दैन, त्यसले गर्दाखेरि तिमीहरू फेरि एउटा स्वतन्त्र रूपमा एउटा नयाँ एउटा सङ्गठन गठन गर्नुपर्छ भन्दा चाहिँ हामीले एकीकृत कर्मचारी सङ्गठन गठन गरेको। र पछिबाट फेरि हामीलाई एउटा चिठी आयो हाम्रो केन्द्रीय समिति अब विनय तामाङकै हस्ताक्षरमा कि अब उसो तिमीहरूले सङ्गठनको भातृत्व के अरे स्वीकार गर्ने हो कि होइन तपाईँहरूले भातृ सङ्गठनको रूपमा बस्ने हो कि होइन भनेर हामीलाई फेरि चिठी आयो। हुन त त्यो दिनसम्म पनि हामी उहाँहरूकै एउटा छत्र छायामा, उहाँको एउटा दिशानिर्देशमा हामीले अगाडि बढाइरहेको थियौँ है। पछि त्यो चिठी आयो, चिठी आउँदा पनि हामीले त्यसलाई सहर्ष स्वीकार गरेर उहाँहरूको भातृ सङ्गठनको रूपमा हामीले बसेको थियौँ है। र यो 3 वर्षको अन्तरालमा हामीले कति बिन्ती बिछायौँ है। उहाँहरूले नै भन्यो हामीलाई कलकत्ता लिएर जान्छौँ है, तर त्यो पोसिबल भएन। र अब उहाँहरूले कलकत्तामा गएर के कस्तो कामहरू गर्नुहुँदै थियो, हामीले एडमिनिस्ट्रेटिभ रूपमा त हामीले सबै काम गऱ्यौँ। हामी एउटा स्टाफ भएको हैसियतले कर्मचारीको हितमा एडमिनिस्ट्रेटिभ लेभलमा जुन काम गर्न सकिन्छ त्यो काम हामीले गऱ्यौँ। कति पोस्ट भ्याकेन्ट छ, कति अब हामीलाई पैसा लाग्छ होइन, एडिसनल फाइनेन्सियल एडिसनल कति लाग्छ, त्योहरू सबै हर हिसाबदेखि लिएर डल्लै हामीले हिल एफएसमा पुऱ्यायौँ, हिल एफएसले फाइनेन्समा पुऱ्यायो है। अहिले अब सिएसको टेबलमा छ त्यो, हामीलाई नलेज भएको अनुसार, र त्यो हायर अथोरिटीमा पुऱ्याइदिने हाम्रो कोही पनि भएन। त्यसले गर्दाखेरि र आज हामीले जुन चाहिँ गत 2 तारिकको दिन हामीले एउटा स्वतन्त्र रूपमा बस्ने एउटा घोषणा गरेको कारण चाहिँ के हो भनेदेखि अलिकति प्रेसर गर्ने, किनभने 3 तारिकको तल नबनामा मिटिङ थियो र त्यो प्रेसरमा चाहिँ उहाँहरूले के अरे मिटिङ राखिदिनु होला, मिटिङमा कुरा उठाइदिनु हुन्छ होला भनेर हामीले सोचेको थियौँ र अलिक प्रेसर होस् भन्ने, अब किनभने आफ्नै दाजुभाइ हो होइन, र अलिकति प्रेसर दिनुको लागि चाहिँ हामीले त्यो स्टेप उठाएको थियौँ। तर उहाँहरूले चाहिँ तलैबाट निर्देश दिनुभएछ कि नयाँ सङ्गठन खोला तिमीहरूले भनेर उनीहरूले निर्देश दिएर एउटा नयाँ सङ्गठनको एउटा प्रारूप बनाइसकेपछि अब हामी त्यसमा जाने त कुरा आएन।
सुन्नु न।
र त्यसले गर्दाखेरि हामीले केही दिन हामीले स्वतन्त्र भएर बस्यौँ, तर हामीलाई चाप आयो, विभिन्न प्रकारको हामीलाई थ्रेटहरू नै आयो है, इन्डाइरेक्ट अब आयो। र त्यसले गर्दाखेरि चाहिँ होइन, जतैबाट पनि दिने चाहिँ ममता ब्यानर्जी नै हो है, र उहाँ नै हुनुहुन्छ हाम्रो दाता, किनभने उहाँकै कारणले गर्दा अहिले हाम्रो स्यालेरी पनि हाइक भएर कमसेकम अलिकति जिउने लायकको त हामी भएको छौँ। र त्यसले गर्दा किन उहाँलाई नै अब सिधै नसमाउने है, त्यही कारण हामी
अच्छा, टोटल तपाईँहरू जिटिएमा टोटल अस्थायी कर्मचारी कति छन्?
अहिले ग्रुप सी र डीको मात्रै कुरा गर्नुपर्दा 3691 चाहिँ छ
अच्छा, यो दार्जिलिङ यो कालिम्पोङ सबै मिलाएर तपाईँहरू टोटल के भन्छ टिएमसीलाई चाहिँ कति जस्तोले चाहिँ समर्थन गरिसकेको छ तपाईँहरू?
मिलाएर हजुर टोटल। अब कालिम्पोङबाट अब 10-12 जना छ होला नदिने है, प्रायः त्यहाँ दिएकै छ।
हजुर।
र यहाँ पनि दार्जिलिङमा पनि अहिले हामीले हिसाब लाउँदैछौँ, हामीले को को गयो भन्ने कुराहरू हामीले निकाल्दैछौँ। र दार्जिलिङबाट प्राय प्राय अब यहाँनिर अहिले हिसाब गर्दाखेरि जतिजना हाम्रो साथीहरू के अरे सानोतिनो ठिका बिगा गर्दैछ होइन, जो जो अब त्यो उसमा इन्भल्भ छ ती साथीहरू चाहिँ अहिले त्यहाँ गएको छ, किनभने उनीहरूको बिलहरू रोकिएला होइन भन्ने हिसाबले चाहिँ।
अच्छा अच्छा अच्छा, यो तपाईँको जो स्थायीकरण जो छ त्यो टीएमसी पार्टीको मार्फत हुन्छ भन्ने तपाईँहरू कतिको आशावादी छ?
हजुर, अब सरकारै अब टिएमसीको छ है, अब टिएमसीको सरकार छ, फेरि यो स्थायीकरण जुन चाहिँ छ, यो जुन चाहिँ एउटा कन्सेप्ट छ, यो चाहिँ सरकारलाई हामीले बुझाउनु पायौँ भनेदेखि चाहिँ सरकारले यसलाई निश्चय मान्छ, किनभने स्यालेरी त हामीले पाउँदैछौँ नि त, हाम्रो त सर्भिस मात्रै रेगुलराइज गर्नुपर्ने हो नि त है, पाउनुपर्ने त सबै पाइरहेछौँ, 60 वर्ष हामी काम गर्दैछौँ है। र त्यसले गर्दाखेरि एडिसनल अब यहाँनिर हाम्रो केही खर्च छैन, 10 अहिले हाम्रो तपाईँको स्यालेरी 11 करोड समथिङ छ महिनाको, 11 करोड समथिङ हामीले स्यालेरी थाप्दैछौँ पेमेन्टको। र अब हामीलाई रेगुलराइज गर्दाखेरि कमसेकम 9-10 करोड चाहिँ एडिसनल लाग्दैछ, यानि कि 19-20 हजार, 19-20 करोड त 19-20 करोड त सरकारको लागि त केही पनि होइन। र हामी त्यही कारण पनि हामी विश्वस्त छौँ, यदि हामीले सही जग्गामा हामीले यसलाई प्रपोज गऱ्यौँ र सही प्रकारले राख्यौँ भनेदेखि इम्पोसिबल छैन। किनभने हामी एगेन्स्ट पोस्ट भ्याकेन्ट, यो राम्रोसँगले तपाईँहरूले सुन्नुहोस्, एगेन्स्ट पोस्ट भ्याकेन्टको एगेन्स्टमा हामीले काम गर्दैछौँ। एगेन्स्ट पोस्ट भ्याकेन्ट भनेको चाहिँ के हो, तपाईँको स्याङ्सन पोस्ट भ्याकेन्ट भनेको चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ पैसा आइराखेको छ नि त है।
त्यो पैसा चाहिँ त्यही पोस्टमा चाहिँ अब हामीले काम गर्दैछौँ भने त त्यो पैसा दिनु त हामीलाई केही सरकारलाई त केही गाह्रो पर्दैन है। र त्यो अहिले क्लोज पनि भएको छैन, त्यो आइ नै रहेको छ है। त्यसले गर्दाखेरि हामी विश्वस्त छौँ, यही चिजहरू बुझेर चाहिँ सरकारले निश्चय हाम्रो यो रेगुलराइजेसन चाहिँ गरिदिनुहुन्छ र सही व्यक्ति हामीले पाएनौँ कलकत्तामा लगेर यसलाई बुझाइदिने। र अहिले हामी एकदमै विश्वास गर्छौँ। हामी हाम्रा तृणमूलका जुन चाहिँ नेतृत्वहरू हुनुहुन्छ, एनबी सर हुनुहुन्छ, शान्ता मिस हुनुहुन्छ है, उहाँहरूले यो हाम्रो कुरो कन्सेप्टलाई बुझेर उहाँहरूले गरिदिनुहुन्छ। किनभने उहाँहरूले टेक्निक बुझ्नुहुन्छ, टेक्निक बुझ्नुपर्छ। यो कर्मचारीहरूलाई चाहिँ कसरी स्थायी गर्न सकिन्छ भन्ने टेक्निक चाहिँ उहाँहरूलाई ज्ञान छ र हामी विश्वस्त छौँ उहाँहरूले सही रूपमा चाहिँ यो कुरो माथि उठाइदिनु भने नहुने त प्रश्नै उठ्दैन।
भाइले फेरि यहाँ अब इम्प्लोइजहरू जोइन गर्दैछ कि इलेक्सनकै कुरा गर्नुभयो। जहिले पनि मैले बारम्बार भन्दै आउँदैछु, पोलिटिकल पार्टी लन्च भइसकेपछि, सुरु गरेपछि सङ्गठन विस्तार गर्ने उसको प्राइम कर्तव्य हुन्छ।
अच्छा।
अन्त हामी सङ्गठन विस्तार गर्दैछौँ। उहाँहरू आज एउटा एकीकृत कर्मचारी सङ्गठन दार्जिलिङमा मात्रै 2500 त्यस्तो, कालिम्पोङ छ, मिरिक छ भन्दाखेरि मोटामोटी मैले बुझ्दाखेरि जति पनि उहाँको ग्रुप सी र ग्रुप डीको कर्मचारीहरू छ 90% चाहिँ सायद हामी तृणमूल कङ्ग्रेससँग उहाँहरू विश्वास राख्नुभएको छ।
हजुर।
र यसले गर्दाखेरि यो ठुलो हाम्रो सङ्गठनलाई ठुलो यसले टेवा पुग्छ।
हजुर।
अनि जहाँसम्म उहाँहरूको समस्याको कुरा छ, म सायद पहिला डिजिएससीमा पनि काउन्सिलर भएकोले गर्दाखेरि अनि म स्वयंले यो धेरै त्यति बेला एडहक अथवा त्यति बेला एडहक भन्थ्यो, एडहक अपोइन्टमेन्ट हुँदै थियो, उहाँहरूलाई धेरैलाई रेगुलराइज गरेको पनि यही मेरो हातले हो, यही डिजिएससीभित्रै रेगुलराइज गरेको हो, कलकत्ता जानु पनि परेको थिएन। त मलाई लाग्छ जुन समस्या छ, अघि उहाँले कुरा राख्नुभयो, यो धेरै स्याङ्सन पोस्टको अगेन्स्टमा पनि हामीले कुरा गर्दैछौँ भन्ने कहीँ कतै यहाँ विल पावरको कमी पनि म देख्दैछु। अघि पनि मैले आफ्नो भाषणमा भने कहीँ कतै एटिट्युडको पनि कमीको म कुरा देख्दैछु। Will power, attitude यो थाहा भएन भने, यो छैन भने यो काम गर्न सकिँदैन। एटिट्युड पनि हुनु पऱ्यो नि त। कहीँ कहीँ विल पावरको पनि कमी देख्दैछु म, अनि एटिट्युडको पनि कहीँ न कहीँ त्यहाँ क्वेसन छ। यसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ अब समस्या छ, हामी कहाँ आउनुभएको छ, हामीले विगत दिनहरूमा पनि यो प्राइमेरीको सेकेन्ड्रीको जो जेन्युन भलिन्टियर्स थियो 305जना, त्यहाँदेखि पछि 137जना जेन्युन भलिन्टियर्स हाम्रो आँखाले देखेको, त उहाँहरूको मुद्दालाई हामीले उहाँहरूले रिभोल्ट गर्यो, एउटा रिभोल्ट गर्यो, तपाईँहरूले देख्नुभयो पुत्ला जलाउने काम के हो, रिभोल्ट गरेर उहाँहरूले हामीसँग जोइन गर्नुभयो। अनि हामीले मुख्यमन्त्रीलाई त्यो कुरो जनाइसकेपछि मुख्यमन्त्रीले कालिम्पोङको डिस्ट्रिक्ट घोषणा गर्दाखेरि उहाँले भन्नुभएको थियो, तिमीहरूको समस्या म 6 महिनाभित्रमा चाहिँ समाधान गरिदिन्छु भनेको थियो। तर 6 महिना पुग्नु 2 दिन अगाडि चाहिँ अपोइन्टमेन्ट लेटर आउनु, एसएससीबाट रेकमेन्डेसन आउनु सुरु भएको, यसरी पुरा गरेका थिए। र यसले गर्दाखेरि त्यहाँदेखि पछि प्राइमेरीको भयो, त्यसरी नै हामीले गऱ्यौँ। र
तर दाजु एउटा कुरो, विगत दिनमा जो तपाईँले स्थायीकरण गराउनु जो काम गर्नुभयो त्यति अलिकति थोरै मात्रामा थियो, तर जो अहिले अस्थायी कर्मचारी जो छन् उनीहरू बृहत रूपमा छन् र यो बृहत रूपमा तपाईँले स्थायीकरण गर्नुको लागि कतिको तपाईँहरू यसको लागि प्रिपेयर हुनुहुन्छ, तयारी हुनुहुन्छ?
अनि उहाँले अघि नै भन्नुभयो नि, उहाँले अघि नै भन्नु जति पनि छ स्याङ्सन, त्योभन्दा बेसी स्याङ्सन पोस्ट छ भन्दैछ।
अच्छा।
एट ए टाइम यत्रोजनालाई स्थायीकरण गर्नु के पोसिबिलिटी छ सरकारको तर्फबाट?
होइन, स्याङ्सन पोस्ट जुन चाहिँ छ, अब स्याङ्सन पोस्टको अगेन्स्टमा चाहे त्यो 100 होस्, चाहे 5000 होस्, चाहे 10,000 होस्, त्यो स्याङ्सन पोस्टको कुनै क्रिएसन अफ न्यू पोस्टको कुरा छैन यहाँ। क्रिएसन 5000 पोस्ट नयाँ क्रिएट गर्नु भनेको अर्को कुरा हो। तर उहाँहरूकोबाट तपाईँहरूले सुन्नु हुँदैछ कि अलरेडी थुप्रै स्याङ्सन पोस्ट छ यहाँ, स्याङ्सन पोस्ट छ। अनि यसमा मैले भने नि विल पावरको पनि यो छ, विल पावरको कुरा छ। 1980 सालदेखि 1995, 96, 97सम्म कुनै प्रकारको नियुक्ति नै थिएन पहाडमा,
सबै ब्लकेज भयो।
पहाडमा नियुक्ति नै थिएन। त्यति बेला म काउन्सिलर एडुकेसनको स्कुल बोर्डको चेयरम्यान थिएँ। I was the first person to start appointment process in the hill.
भन्नु मतलब तपाईँहरू यो जो अस्थायी कर्मचारी छन्।
अनि मैले यहाँ कुरा भने नि, अलिकति यहाँ क्यालिबर दक्षताको कुरा छ, यहाँ विल पावरको कुरा पनि छ, अनि एटिट्युडको कुरा पनि छ।
अच्छा,
एटिट्युडको कुरा पनि, यो तिनवटा कुरो चाहिँ यहाँ कहीँ न कहीँ कमी हुँदाखेरि उहाँहरू यसरी भएको, नत्र भने त्यति बेला पनि थुप्रै रेगुलराइज भएको हो नि त। आइटिआईमा म तल कटुङको आइटिआईमा म चेयरम्यान थिएँ। चेयरम्यान हुँदाखेरि त्यहाँको एडभाइजरी बोर्डको म चेयरम्यान हुँदाखेरि त्यहाँको जति पनि उयोहरू क्याजुअल इम्प्लोइजहरू थियो सबै रेगुलराइज भए, सबै रेगुलराइज भए। पछिबाट पछि थपेकाहरू म भन्न सक्दिनँ, जब म थिएँ सबै रेगुलराइज भए। भन्नुको अर्थ कहीँ न कहीँ टेक्निक्यालिटिज, एटिट्युड, will power, क्यालिबरको कुराहरू पनि यहाँ देखा पर्दैछ। अनि अघि पनि मैले भाषणमा, मेरो सम्भाषणमा भने, हामीले जे पाएको छौँ त्यसलाई संस्थागत गर्न सकेको छैनौँ।
अच्छा अच्छा
संस्थागत गऱ्यो भने इन्टिग्रेटेड डेभलपमेन्टको कुरा आउँछ नि त।
अच्छा दाजु, एउटा कुरो जो अब त्यो तपाईँले भनिहाल्नुभयो अरूकोमा त्यो दक्षता थिएन, will power थिएन, अब यो टिएमसीको त
होइन, दक्षता छैन भन्ने कुरा होइन, कहीँ कहीँ त्यो त्यस्तो देखा पर्दैछ, देखा पर्दैछ।
कमी देखा पर्छ, कमी देखा। तर अब त्यो हिल टिएमसीकोमा त्यो पूर्ण छ भन्ने एउटा तपाईँले नि इन्डाइरेक्टली बताउनु हुँदैछ। यो अस्थायी कर्मचारी जो छन् उनीहरूलाई स्थायीकरण गर्नुको लागि तपाईँहरू कटिबद्ध हुनुहुन्छ, वचनबद्ध हुनुहुन्छ?
हामी मैले अघि भने हाम्रो भिजन पनि छ, हाम्रो मिसन हो, मिसनदेखि हाम्रो भिजन पनि छ, मिसन विथ भिजन छ तृणमूल कङ्ग्रेसको।
अच्छा
हामी मिसन विदाउट भिजन चाहिँ हामीले पार्टी सङ्गठन गरेका छैनौँ।
अच्छा,
हाम्रो मिसन छ अनि हाम्रो भिजन पनि छ। पहाडलाई कसरी अघि लाने, इन्टिग्रेटेड डेभलपमेन्ट कसरी पहाडको गर्ने, त्यो हाम्रो एउटा मिसन छ अनि अघि हाम्रो भिजन छ।
सुन्नुहोस् न दाजु, लास्ट क्वेसन कि अब एकीकृत कर्मचारीले स्थायीकरण हुनुको लागि अब कति जस्तो पर्खिनु पर्ला, कति जस्तो पर्खिनु पर्ला अब यो?
हजुर, अब त्यो समय सीमा हामी यहाँबाट भन्न सक्दैनौँ, उहाँहरूसँग हामी अझै बस्छौँ। आज त उहाँहरूको तृणमूल कङ्ग्रेसको परिवारमा उहाँहरू सदस्यको रूपमा हामीसँग सम्मिलित हुनुभयो। अब उहाँहरू हाम्रो पार्ट अफ our family भयो। त अब हामी उहाँहरूसँग बस्छौँ, कुरा गर्छौँ, स्ट्राटेजी तयारी गर्छौँ, स्ट्राटेजी बनाएर कसरी अघि बढ्नुपर्ने त्यो सबै उहाँहरूसँग बसिकन सरसल्लाह गरेर ट्रान्सप्यारेन्ट म्यानरमा कहाँ डिफिकल्टिजहरू छ त्यो हामी सल्लाह गर्छौँ नि।
कहिले बस्नुहुन्छ, कहिले बस्नुहुन्छ दाजु तपाईँ?
हामी चाँडै बसिहाल्छौँ उहाँहरूसँग बसेर एउटा स्ट्राटेजी तयारी गर्छौँ।
अच्छा दाजु, फेरि मैले तपाईँलाई अघि फर्स्ट क्वेसन जो मैले गरेको थिएँ, म फेरि त्यही नै क्वेसन दोहोऱ्याउन चाहन्छु। वर्तमानमा जो हिल टिएमसीको सङ्गठन साथै मजबुती देखा पर्दैछ र यसले 2021 को चुनावमा कतिको प्रभाव पार्न सक्ला?
त्यो त अब अवश्य पनि पार्छ नि, अवश्य पनि पार्छ नि।
अच्छा, भनेपछि 2021 को चुनावमा तपाईँहरू पहाडको 3वटा सिटमा आशावादी हुनुहुन्छ?
अब मैले भने नि, हाम्रो कुनै पनि पार्टी गरेपछि सङ्गठन विस्तार हो, इलेक्सन उसको, इलेक्सन लड्नु उसको लक्ष्य हुन्छ पार्टीको।
होइन, मैले चाहिँ तपाईँसँग चाहिँ जान्नु चाहेको कुरो विगत दिनको जो चुनावहरू भयो र अहिले त्यो चुनाव जो भयो र अब जो 21मा हुने चुनाव, त्यसमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ भन्न चाहेको पहाडको 3वटा सिटमाथि?
पहाडको तिनै सिट लान्छ नि तृणमूल कङ्ग्रेसले, लान्छ नि तृणमूल आरामले।
3 सिट लान्छ भनेपछि हिल टिएमसीले उसो भए आफ्नै क्यान्डिडेट दिने पनि सोच बनाएको छ दाजु?
त्यसमा यो जुन पार्टीको माथिल्लो स्तरको कुराहरू हो, त्यो विषय लिएर म अहिले कमेन्ट गर्न, टिका टिप्पणी गर्न चाहदिनँ। तर आजको दिनमा तृणमूल कङ्ग्रेसको जुन प्रकारको वृद्धि भइरहेको छ, जुन विस्तार भइरहेको छ, यो तृणमूल कङ्ग्रेस तिनवटा सिट तृणमूल कङ्ग्रेसले लान्छ। किन एउटा यसमा विश्वास छ भन्दाखेरि हाम्रो मानिसहरूले अहिले पहाडवासीले व्यवहारिक राजनीतिमा विश्वास गर्न थालेको छ।
तर दाजु एउटा कुरो जो अहिले बजारमा चर्चा पनि चल्दैछ, टिएमसी गोजामुमो 1 गोजामुमो 2 जो छ, आजको दिनमा उनीहरू एउटै मञ्चमा जो देखा पर्दैछ, तर यसरी एक अर्कामा तानातान भएको देख्दा यो तपाईँहरूलाई कतिको फाइदाजनक होला?
यो तानातानी होइन नि, यो तानातानी भन्दैन नि यसलाई। उहाँहरूले तृणमूल कङ्ग्रेसमा आस्था राख्नुभएको सिम्पल कुरा हो, तानातानी होइन नि त यो त।
अच्छा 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 अच्छा
उहाँलाई कसैलाई विक बनाउनु होइन नि त, यो तानातानी होइन, यो उहाँहरू हाम्रोमा आस्था राखेर आउनु भएको।